साथीहरू नमस्ते। रुमदेखि बाहिर निस्कियो, वरिपरि देखेर चाहिँ एउटा सानो भिडियो लिइरहेको छु, हेर्नुहोस् त। त्यहीँ तपाईँले पोस्टरहरू देख्नु भएन, कतै पनि झन्डाहरू लगाएको देख्नु भइरहेछ होइन। कहिल्यै पनि नेपालीहरू परिवर्तनै नहुने कि। यहाँ यसरी हेर्ने हो भने यो हाम्रो कुनै एउटा गाउँभन्दा फरक छैन। यसलाई यता चाहिँ छ फुटपाथ, त्यो रोड चाहिँ दुई लाइनको मात्रै छ। रोड जत्रै चाहिँ यहाँ फुटपाथ छ एउटा, अनि उतापट्टि पनि फुटपाथ छ एउटा। हेलो, यो बाहिर निस्किसकेपछि चाहिँ के हुन्छ भने यहाँ हेर्दाखेरि यति राम्रो, यति सुन्दर, यति सरसफाइ, यति स्वस्थ शुद्ध हावा कहाँबाट आइरहेछ, यो कसरी यस्तो व्यवस्थापन भइरहेछ भन्ने कुराले दिनरात मन पेरोल्छ भने यार। अर्काको देखेर यति धेरै लोभ लाग्दैन, कतै मेरै देशमा पनि यस्तै भइदिएको भए भनेर चाहिँ कम्ता धेरै लोभ लागेर आउँदैन भने मलाई साँच्चै भन्नुपर्दाखेरि होइन। अब हेर्दाखेरि साँच्चीकै भन्नुपर्दाखेरि यो टोकियोभन्दा अलिकति बाहिरको राज्य हो यो होइन। अब त्यति धेरै हाइलाइट पनि छैन, त्यति धेरै फेसनेबल पनि छैन, त्यति धेरै भनौँ न अब टोकियो नै जस्तो त छैन, तर त्योभन्दा अलिकति बाहिर एरिया भएर पनि यो अलिक पछाडिकै ठाउँ भए पनि तर यहाँको मान्छेहरू यति धेरै शिक्षित छन्, यति धेरै सरसफाइहरूमा यति धेरै सरसफाइ छ, यहाँ फोहोर फ्याँक्नु हुँदैन, यहाँ कचडा गर्नु हुँदैन, यहाँ जे पाए त्यही गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ कसरी चाहिँ यसरी यस्तो चाहिँ यो दिमाग चाहिँ कसरी सिर्जना हुन्छ यिनीहरूको भनेर म छक्क पर्छु होइन। हेर्ने हो भने यस्तै गाउँ छ यो, यस्तो गाउँ हो यो होइन, गाउँ एरिया हो। तैपनि किन योमा यहाँको मान्छेहरू यति धेरै ज्ञानी कि तैँले यहाँ फोहोर गरिस् भने तँलाई सिधै हाल्छु भनेर कोही पनि बन्दुक लिएर त बाटोमा बसेको छैन होइन। मलाई अचम्म लाग्छ होइन। आकाश पनि यही आकाश, यही धरती, अब चाहिँ भनौँ होइन, सबै यही हावा यही पानी, मान्छे पनि त काट्दा एउटै रगतै रातै रगत आउने गर्दछ होइन। तर सोच मात्रै किन होला यति धेरै फरक होइन। म छक्क लागेर आउँछ। हाम्रो देशमा चाहिँ, हाम्रो नेपालमा चाहिँ किन यस्तो सोच्ने मान्छेहरू नै नभएको हो कि, त्यो जनचेतना नै नभएको हो कि किन हो, मलाई छक्क परेर आउँछ साथीहरू। त्यही भएर अब यहाँको यो सबै कुराहरू देख्दा यति धेरै लोभ लाग्छ, टपक्क टिपेर लगेर आफ्नै देशमा लगिहालौँ भन्ने नै त्यस्तो लागेर आउँछ। तर के गर्नु, नमिल्ने होइन। यो रोड चाहिँ त्यत्रो छ है यहाँ। अब हेर्नुहोस् है, यहाँ रोड चाहिँ दुई लाइनको मात्रै छ यहाँ होइन, यति सानो छ रोड चाहिँ, फुटपाथ छ यत्रो। यो अब गाउँमा है, फेरि यो गाउँ भनौँ न, यो फुटपाथ चाहिँ छ यत्रो, यतापट्टि यत्रो छ भनेपछि उतापट्टि पनि यत्रै छ होइन। रोड चाहिँ छ यत्रो मात्रै, फेरि दुईवटा मात्रै, दुई लाइन मात्रै छ। ल हेर्नुहोस्, त्यहीँ रेल पनि कुदिरहेकै छ होइन। यो गाउँ फेरि टोकियोभन्दा जस्ट बाहिर नेक्स्ट जिल्ला मात्रै हो। अनि चाहिँ अब यहाँको सेवा सुविधा सम्पन्न सबै कुराहरूले हेर्ने हो भने, विकास हेर्ने हो भने भरिपूर्णै छ फेरि होइन। बस त्यतिको भिडभाड मात्रै छैन भन्ने कुरा मात्रै हो। तर यहाँको यति गाउँको मान्छेहरूको पनि दिमाग कसरी चाहिँ त्यस्तो उनीहरूमा त्यो चेतना चाहिँ कसरी आयो होला भन्ने कुराले चाहिँ मलाई बारम्बार यो सोचिरहन्छु। तपाईँहरूले यहाँ देख्नुभयो, फुटपाथ यति ठुलो फुटपाथ छ, अनि रोड चाहिँ फेरि सानो छ होइन। अनि सँगसँगै चाहिँ तपाईँले पोस्टरहरू देख्नु भएन, कतै पनि झन्डाहरू लगाएको देख्नु भइरहेछ होइन। यो चाहिँ यो सबै कुराहरू यो यहाँको मान्छेहरूको चेतना चाहिँ यो जाँगर चाहिँ यो कसरी आयो होइन। हाम्रो नेपालीहरूकोमा पनि यस्तै खालको चेतना चाहिँ विकास भइदिने हो भने त अरे वाह, हाम्रो देश पनि, हाम्रो नेपाल पनि कति राम्रो हुन्थ्यो होइन। काठमाडौँमा मात्रै होइन, बालेन सहर मात्रै होइन, देशको विभिन्न ठाउँहरू, विभिन्न कुना कुनामा, हरेक गाउँ गाउँमा यस्तै हुन पर्यो है। तर के गर्ने, यहाँबाट टपक्क टिपेर लगिहालौँ भन्ने लाग्छ, तर लान मिल्दैन है। अर्काको देखेर लोभ्याउने, यति धेरै लोभ लाग्दैन मलाई फेरि है। हस् त नमस्ते, भिडियो पुरा हेरिदिनु भयो, सबैमा चेतना भए आफ्नो आफ्नो नगर, आफ्नो आफ्नो ठाउँलाई आफू आफूले नै सफा सुग्घर राखेर चाहिँ हराभरा बनाउनु होला है त। हवस्।